आदरणीय श्रोता नमस्कार। दरबार हत्याकाण्ड भएको आज 23 वर्ष पुरा भएको छ। 23 वर्षसम्म पनि नारायणहिटी हत्याकाण्डको रहस्य गर्भमै रहेको छ। जसरी तत्कालीन समयमा उच्च स्तरीय छानबिन समिति बन्यो, तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तारानाथ राणाभाट रहेको उच्च स्तरीय समितिले पनि केही प्रतिवेदन सार्वजनिक गर्यो र तत्कालीन समयमा युवराज दीपेन्द्र वीरविक्रम शाहदेवले हत्या गराएको, यो घटना गराएको भन्ने जुन उसको छानबिनको निष्कर्ष थियो त्यसमा जनताहरू पत्याउन सक्ने एउटा स्थिति बनेन। त्यसै कारणले गर्दाखेरि अहिलेसम्म पनि यसलाई रहस्यको रूपमा राखिएको छ। आजको यस विषयमा कुराकानी गर्नका निम्ति शाही शक्ति युवा नेपालका अध्यक्ष पशुपति खड्कालाई मैले सम्पर्क गरेको छु। आजको यो हत्याकाण्ड, दरबार हत्याकाण्ड भएको 23 वर्ष पुरा भएको छ। आजको दिनलाई तपाईँले कसरी लिनुहुन्छ बताउनुहोस्।
आजको दिन त नेपाली इतिहासमै एउटा कालो दिनको रूपमा हामीले ल्याएका छौँ। हामीले मात्रै नभएर सम्पूर्ण नेपाली जनताले चाहिँ एउटा अभिभावक गुमाएको दिनको रूपमा हामीले ल्याएका छौँ।
अहिलेसम्म राजाको राजदरबारको नारायणहिटी हत्याकाण्डको हत्यारा पत्ता लाग्न सकेको स्थिति छैन। यो किन, कसरी, यसको हत्यारा को हो, यसको डिजाइनर को हो बताउनुहोस्।
हत्यारा त पत्ता चाहिँ त्यही बेला लगेर दीपेन्द्र सरकार नै हो भन्ने हिसाबले चाहिँ जुन चाहिँ त्यही बेलाको निर्णय आइसकेको छ होइन। र त्यो चाहिँ अब त्यहाँभित्र रहेका अब केही कुराहरू छन् होला जुन इतिहासको गर्भमै छ। र हत्यारा पत्ता नलागेको चाहिँ होइन, हत्यारा त पत्ता लगाइसक्यो त।
जनताले पत्याएका छैनन्।
अनि जनताले चाहिँ नपत्याएको भन्दा नि अब यो चाहिँ हत्यारा चाहिँ पत्ता लगाएकै कारणले चाहिँ अब अहिलेका दलहरूले जुन चाहिँ राजसंस्था मासेर जुन वीरेन्द्र सरकारहरू परिवारमाथि जुन अपमान गरेको छ त्यो त तपाईँको चाहिँ तिनीहरूले चाहिँ एउटा राजनीतिक मुद्दा मात्रै बनाइरहेको हो। हत्यारा चाहिँ यहाँ छ त्यहाँ छ, हत्यारा चाहिँ पत्ता लाग्दैछ भन्ने अनि आफ्नो चाहिँ पार्टी टिकाउने मात्रै काम हो। त्यस कारणले चाहिँ दरबार हत्याकाण्डको हत्यारा चाहिँ पत्ता नलागेको चाहिँ होइन, पत्ता लगाइसकेको। त्यो बेलाको चाहिँ तत्कालीन चाहिँ गृहमन्त्री अहिलेको राष्ट्रपति पनि हुनुहुन्थ्यो होइन, उहाँलाई सुद्धा सोध्न सकिन्छ।
भनेपछि तपाईँको भनाइ अनुसार तत्कालीन हत्याकाण्ड युवराज दिपेन्द्रकै संलग्नतामा भएको हो भन्ने हो?
अनि अवश्य पनि हो नि, किनकि त्यो बेलाको टाइममा चाहिँ तपाईँको चाहिँ जुन त्यो घटना घट्यो, जुन कहाली लाग्दो घटना, त्यो घटना तपाईँको चाहिँ त्यहाँ त्यही बेलाको प्रतिनिधि सभाले, त्यही बेलाको श्री 5 सरकारले, त्यही बेला भएका दलहरूले चाहिँ दीपेन्द्र सरकार नै हो भनेर उहाँहरूले निर्णय गरिसकेको अवस्था हो नि त।
तत्कालीन समयमा त अब तारानाथ राणाभाटज्यू लगायत केशव प्रसाद उपाध्याय न्यायाधीशको उच्चस्तरीय समिति बन्यो, त्यसले चाहिँ एक किसिमको रिजल्ट निकाल्यो, बाहिर आयो त्यो कुरा चाहिँ। तर आजसम्म पनि राजनैतिक दलका नेताहरू, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डले पटक पटक यसभन्दा अगाडि भन्नुभएको थियो दरबार हत्याकाण्ड कसले गरेको पत्ता लाउँछौँ, सत्य तथ्य बाहिर आउँछ, तर उहाँ बोल्नु भएको छैन अहिलेसम्म होइन।
त्यो अनि त्यो उहाँहरूको सबै यो नाटक हो, किनकि उहाँ
राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यही मुद्दालाई अगाडि सारेर अगाडि बढेको छ, तर यस बिचमा कुनै पनि छलफल बहस भएको छैन। जनतालाई आश्वस्त पार्न किन सकेनन् दलहरूले?
होइन जनतालाई तपाईँको चाहिँ हालका प्रधानमन्त्री गणतन्त्र ल्याएँ भन्ने तपाईँको चाहिँ वीरेन्द्र चाहिँ वंशनाशको चाहिँ एउटा त्यसलाई चाहिँ राजनीतिक मुद्दा बनाएर जुन चाहिँ यो राजनीतिक चलखेलहरू भइरहेछ, जुन राजनीतिक घटनाक्रमहरू बढिरहेछ, उहाँहरूको कुरा चाहिँ जनताले कसरी पत्याउने? गणतन्त्र आएको 18 वर्ष भयो, 18 वर्षमा पनि पत्ता नलागेपछि उहाँले कहिले पत्ता लगाउनु हुँदैछ? अब एउटा कुरा के छ भने तपाईँको चाहिँ पत्ता लाउँछु पत्ता लाउँछु भन्ने गणतन्त्रको नाममा चाहिँ मस्ती गरेर नि जनतालाई त्यही एउटा चाहिँ एउटा भावनासँग खेल्ने, त्यो बाहेक चाहिँ अहिले गणतन्त्रका नेताहरूले केही जानेकै छैनन्। र रहेको कुरा के छ भने तपाईँको चाहिँ यो दरबार हत्याकाण्ड जुन कहाली लाग्दो भयो त्यो चाहिँ साँच्चै उहाँले इङ्गित गरेका मान्छेहरू, उहाँले भनेका मान्छेहरू र कोही थियो भने त 18 वर्षसम्म उहाँको हातखुट्टा कसले बाँधेर राख्थ्यो? किनकि उहाँहरूलाई उहाँको हातमा प्रहरी प्रशासन छ, अनुसन्धान चाहिँ अधिकृतहरू छन्, सेना छ, सारा कुरा छ, उहाँलाई रोक्न सक्ने त चाहिँ कोही पनि छैन त, किन रोकिया छ त?
तत्कालीन बेला दिपेन्द्रलाई चाहिँ युवराजलाई सबै कुराहरू उहाँकै टाउकोमा थोपरी दिएर चाहिँ कुनै न कुनै व्यक्ति यसबाट उम्किएको छ, यो निकै ठुलो चलखेल भएको हो दरबारलाई सिद्ध्याउनका निम्ति, राजसंस्था सिद्ध्याउनका निम्ति भन्ने पनि छन् नि एउटा पङ्क्ति होइन?
त्यो छन् नि तपाईँको चाहिँ हत्याकाण्ड दरबार हत्याकाण्ड मात्रै नभएर चाहिँ हरेक हत्याकाण्डहरू भएको छ। जुन अल्पायुमै जो मान्छे मर्छ त्यसलाई चाहिँ हत्याकाण्डको रूपमा चाहिँ एउटा व्याख्या गर्ने जुन नेपाली समाज छ होइन, त्यसको सत्य तथ्य थाहा पाइसकेर पनि त्यो हत्याकाण्डै हो भन्ने हिसाबले जुन किसिमले चाहिँ अब अहिले यो जुन गणतान्त्रिक व्यवस्था अगाडि बढिरहेको छ त्यसमा चाहिँ कुनै तुक नै छैन। र रहेको कुरा चाहिँ वीरेन्द्र वंशनाश जुन जसरी भयो त्यो कहाली लाग्दो घटना थियो, त्यो घटनाबाट हामी अहिले पनि त्रसित छौँ, आजित छौँ। त्यस कारणले चाहिँ यो घटना नेपालमा हुन नपर्ने घटना हो। जुन किसिमले भयो यसले चाहिँ सिङ्गो नेपाल र नेपालीवासीलाई रुवाएर गएको छ। त्यस कारण यस्तो घटना अब आइन्दा नघटोस् र यो चाहिँ हत्याकाण्ड पत्ता लगाउँछु, यो गर्छु त्यो गर्छु भनेर जुन जनतामा आश्वासन फाल्ने चाहिँ यो चाहिँ गलत कुरा हो। र म त के भन्छु भन्दाखेरि चाहिँ यो गणतन्त्र ल्याउने पनि त त्यसको हत्यारा हुनसक्छ नि,
एउटा कुरा मलाई के बताउनुहोस् भने यो देशमा मदन भण्डारीका हत्यारा, जीवराज आश्रितका हत्यारा लगायतका धेरै व्यक्तिहरूका हत्यारा चाहिँ भेला भेटिएका छैनन्, अझै पनि यी पनि रहस्यमयको गर्भमा छन् यस्ता धेरै घटनाहरू। तर नेपालमा हत्याकाण्ड हुने, ठुल्ठुला घटनाहरू हुने तर पत्ता नलाग्ने प्रवृत्ति त छ नि यो, होइन? नजिर छ, एउटा दृष्टान्त छ।
हो नि। अब तपाईँको हत्याकाण्ड चाहिँ जस्तै वीरेन्द्र वंशनाशको हत्याकाण्ड मात्रै नभएर चाहिँ तपाईँको चाहिँ अब मदन भण्डारी, अब विभिन्न चाहिँ दलका जस्तै अहिले हालै गणतन्त्र आइसकेपछि धेरै चाहिँ त्यस्ता घटनाक्रमहरू भए। र रहेको कुरा चाहिँ तपाईँको चाहिँ 19,000 अथवा चाहिँ 32-33 हजार चाहिँ मान्छे मार्ने मराउने जुन खेल भयो चाहिँ यो परिवर्तनको नाममा, कथित जनयुद्धको नाममा, त्यो पनि त ठुलो एउटा हत्याकाण्ड छैन र? त्यो पनि ठुलो एउटा हत्याकाण्ड हो नि त। यसको छानबिनको चाहिँ जरुरी छैन र? त्यस कारण म के भन्न चाहन्छु, हालको प्रधानमन्त्रीज्यूलाई उहाँले नै चाहिँ त्यो नारायणी सङ्ग्रहालय घोषणा गर्नुभएको हो चाहिँ दरबारलाई। त्यस कारण चाहिँ अब यो जनतामा भ्रम छरेर यो गणतन्त्र टिकाउने काम चाहिँ नगरौँ, किनकि चाहिँ इतिहासले चाहिँ एउटा कुरा साबित गरिसकेपछि त्यही कुराहरू कोट्याएर चाहिँ नेपाली समाजलाई चाहिँ त्यो चाहिँ एउटा बिथोल्ने कामहरू चाहिँ जुन भइरहेछ त्यो चाहिँ लज्जास्पद चाहिँ कुराहरू जस्तो लाग्छ हामीलाई चाहिँ।
यहाँलाई धेरै धेरै धन्यवाद समय संवादका लागि।
हस् त, हस्, धन्यवाद, thank you.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।